12 सको पनि धेरै भइसक्यो तेरो। अब के गर्छस्? के गर्ने त अनि? अब घरमा नबसेर के गर्ने त अनि? काम गऱ्यो भने काम छोडिहालिस्। काम गर्न गयो भनेको छ स्यालेरी छैन, केही छैन। अब यता डुल्ने उता डुल्नेको बाहेक के काम छ तेरो? अब विदेश जाउँ भने पैसा छैन, ऋण खोज्न सके छैन। मान्छेले कति हेपिसक्यो, छोराले के गरे छैन, छोरा यता डुलिया छ उता डुलिया छ, कतिले कुरा काटिसक्यो। भने हिँड्या छ हिँड्या छ। समाजको के काम छ र कुरा काट्ने? त्यही त नि, कुरा नकाटी खाना पर्दैन समाजहरूलाई। हुन्छ, घर धरौटी राखेर पनि ऋण झिकाउँ भने विदेश जानु त। अब विदेश जानु पऱ्यो भने जाम्ला हुन्छ, अब धरौटी राख्नु घर अनि ऋण लिनु जाम्ला नि त। अब भोलि नै कुरा फिक्स गरिहाल्ने, गइहाल्ने भोलि नै। म त्यहाँ एक ठाउँमा ऋण लिन्छु। नमस्ते सर। नमस्ते नमस्ते। के सेवा गर्नु तपाईँलाई? मेरो छोरालाई विदेश पठाउनु पऱ्यो कि, त्यही भएर तपाईँसँग केही सहयोग पाउँछु भनेर माग्न आएको। ऋण सिन चाहिँ म दिँदैन है। होइन त्यस्तो नभन्नु सर प्लिज। के अब पठाउनु न, अन्त खोजेर पठाउनु, मैले कहाँबाट दिनु हो? मलाई त पैसा कहाँबाट आउँछ त दिनलाई? दिँदै दिँदैन, म दिन सक्दैन, दिन सक्दैन, सक्दैन। म तपाईँको खुट्टा ढोग्छु सर प्लिज, जसरी भए पनि पठाउनु पऱ्यो कि मेरो छोरालाई विदेश। नेपालमा बसेर यताउता घुम्या घुम्या मात्र गरेको, प्लिज के सर, जसरी पनि पठाउनु पर्छ त्यसलाई विदेश। सक्दैन हो, सक्दैन म। अनि के न के धरौटी नराखी म कहाँबाट मैले ऋण दिन सक्नु हो? मेरो घर धरौटीमा राखेर भए पनि पठाउनु पऱ्यो सर। लाउनु बुढो घर हुन्छ ल, घरको नक्सा दिनु मलाई। पूर्जाहरू छ, घरको नक्साहरू यहाँनिर छ, यहाँ सब तपाईँ राख्नु। अनि त्यो जसरी पठाउनु पऱ्यो, यो सब तपाईँ राख्नु, जसरी त्यसलाई पठाउनु पऱ्यो प्लिज के सर, जसरी पनि लाउनु। ल अब ऋण दिन्छु म। पैसा क्यास दिउँ कि चेक दिउँ? सर चेकमा गरिदिनु न, म चेक लगेर जान्छु। चेक हुन्छ ल। हस् त सर, तपाईँले यति धेरै विश्वास गर्नुभयो, तपाईँको ऋण म जसमा चुक्ता गरिदिन्छु। कति रुपियाँ ब्याज दियो होला सर भन्नु न? त्यही 3 रुपियाँ ब्याज हो, अरू मलाई थाहा भएन। 3 रुपियाँ ब्याज? अब हुन्छ सर, अब अरू ठाउँ नपाए पनि तपाईँले दिनुभयो, त्यो 3 रुपियाँ ब्याज पनि ठिकै छ। हुन्छ नि, पछि भेट्दै गरौँला। ल सर, मैले ऋण खोजेर आइसक्यो। हजुर भन्नुहोस् न, ऋण भेटायो? साँच्चै हो नि, 3 रुपियाँ ब्याज छ। होस् गरेर मात्रै एप्लाई गर, जाने राम्रो छ त्यहाँनिर एप्लाई गर। खोइ दिनु नि त पैसा, म त्यहाँ बुझ्ने ठाउँमा जान्छु। किन मैले नम्बरमा कल गरिसकेको छु, आइहाल भनेको छ, एक ठाउँ लागि 2-3 दिनमै निकालिन्छ अरे भिसा भनेको छ, त्यहाँ म गइहाल्छु नि त। जाने चाँडो त्यहीँबाट एप्लाई गर। पैसा चेक हो, पैसा क्यास छैन न। हस् म त्यहाँ गइहाल्छु है त। दाइ चिन्नुभयो मलाई? त्यो अस्ति तपाईँलाई कल गर्ने विदेश जानु लागि। ओहो भाइ, के छ अनि खबर? तिमीले भने हिजो कल गरेको मलाई बुझ्नको लागि। ल ल ल भाइ, चाँडो डकुमेन्टहरू सब ल्याऊ, भइहाल्छ तिम्रो काम। 2-3 दिनमै उडाइदिन्छु भाइ म, जसरी भए पनि तिमीलाई। स्यालेरी सब राम्रो छ भाइ। अँ हुन्छ नि दाइ, जसरी भए पनि चाँडो चाहिँ पठाउनु पऱ्यो है दाइ मलाई। डकुमेन्टहरू सब लिएर आएको छु, ल दाइ। चेक पनि यहीँ छ दाइ। ल भाइ, तिम्रो डकुमेन्टहरू सब मसँग छ, पैसा नि यहीँ रहेछ चेक। ल कुरा फिक्स भइसक्यो नि फेरि भाइ, पछि नजाने क्यान्सल गर्नु पर्दैन है। ल भाइ, पैसा दिएको पनि धेरै टाइम भयो, त्यो भेट्न नि आउँदैन। त्यो कागज मुनि चाहिँ नम्बर दिएछ बुढोको, पैसा खान्थ्यो, नभए भए घर त लिन पठाइदियो होस्। कल त गर्नु पऱ्यो एकचोटि। कसको नम्बर हो यो फेरि नयाँ? हेलो हेलो, के हो बारा बुढो, त्यत्रो भइसक्यो पैसा दिएको, न साउ छ न ब्याज छ न छोरा कहाँ छ के हो, भेट्न नि आउँदैन। त्यस्तो होइन, म नभ्या भएर हो, घरको काम पऱ्यो भएर मात्रै हो सर। घरको माया छैन क्या? होइन सर, घर एउटा मात्रै हो, माया त लागिहाल्छ नि। छोराले अहिले पैसा पठाएको छैन सर, त्यही भएर हो, पैसा पठाउने म तपाईँलाई हालिहाल्छु नि। अरू मलाई थाहा छैन, चाँडै अब मलाई चाँडो पैसा चाहियो न, म घर निलामी गरिदिन्छु म। जसो भने म तपाईँलाई अर्को महिना जस्तो पनि तिर्छु सर, ढुक्कले बस्नु नि तपाईँ, बुझिस् नि भनेको छु मैले। छोरा भन्ने छ विदेश गएको छैन, कसरी पैसा तिर्ने हो? अनि 3-4 दिनमै उडाउँछु भनेर एप्लाई गरेको होइन, कति 1-2 महिना भइसक्यो, 3 महिना भइसक्यो, 4-5 महिना हुन लागिसक्यो। त्यहाँ साउले नै के चिज गरिसक्यो, ब्याज बढेर कति पुगिसक्यो, बुझ्नु सुझ्नु छैन। 3 रुपियाँ ब्याज छ, त्यत्रो ब्याज बढिरहेछ। एप्लाई गर्ने ठाउँ के पैसा माग्ने कि विदेश चाँडो पठा भन्, अरू मलाई थाहा छैन। त्यहाँ साउले के चिज गरेर मलाई मार्न थालिसक्यो, पैसा मागिसक्यो, अरू मलाई थाहा छैन। पैसा नराख्ने घर नआइज त, मेरो लागि मरे जस्तै हो।
दाइ, 2-3 दिन उडाउँछु भनेको तपाईँले त्यत्रो दिन भयो, त्यत्रो महिना गइसक्यो, त्यत्रो हप्ता गइसक्यो, खोइ उडाउनु भयो दाइ? 1-2 महिनापछि अझै भयो। कस्तो 1-2 महिनाहरू दाइ, अझै पनि 1.5 महिना 2 महिना भने दाइ नझुटाउनु भने भन्ने बित्तिकै कहाँ हुन्छ त? आफ्नै देशमा त भन्ने बित्तिकै काम परेन भने अरूको देशमा पठाउन गाह्रो झन् भाइ। मैले पनि ऋण खोजेँ भनेर दाइ, त्यहाँ 3 रुपियाँ ब्याज छ, त्यत्रो बढिसक्यो। तपाईँको कल आउँछ भने वेटिङ गरेर बसेँ म। 1-2 महिनापछि आइज ह्याङ नगर। म यहीँ नेपालमै छु अझ पनि। बाउले खाना दिएको छैन, बाउले घरबाट निस्केर जा भनिसक्यो। पछि आइज, अझ 2-3 महिनापछि मात्रै आइज, अझ टाइम लाग्छ क्या, त्यहाँ अलिक काम बिग्रिरहेको छ। भिसा कुर्दा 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 पनि उमेर नै गइसक्यो दाइ, उमेर गयो, टाइम गयो दाइ। एक त मेरो उमेर र टाइम फेरि फिर्ता ल्याउन सक्छ तपाईँले, भन्नु त मलाई। अरू थाहा छैन दाइ, मलाई मेरो पैसा फिर्ता दिनु, अरू केही थाहा छैन मलाई।